सिक्किम राज्यमा चलिरहेको एसआइआर यानि स्पेशल इन्टेन्सिभ रिभिजन प्रक्रियाको डोर टु डोर भिजिट आगामी जुन 28 तारिकसम्म चलिरहेको छ भने सो डेडलाइनलाई अघि नबढाइने मुख्य निर्वाचन अधिकृतले जानकारी गराएका छन्। यसैगरी डेडलाइन पश्चात कुनै फर्म्स, इन्युमरेसन फर्म्स स्वीकार्य नहुने जानकारी छ भने समय अवधिभित्र फर्म्स नबुझाएको खण्डमा मतदाता सूचीबाट, इलेक्टोरल रोलबाट नाम हटाइने पनि जानकारी छ। यसै सम्बन्धमा चलिरहेको सेड्युल अन्तर्गत राज्यको योग्य मतदाताहरूलाई इन्युमरेसन फर्म्स वितरण गर्ने प्रक्रिया बिएलओस मार्फत 100%, 100% समाप्त भइसकेको जानकारी छ भने 65%, 65% भन्दा अधिक फर्म्सहरू पुनः कलेक्सन भई डिजिटाइज पनि भइसकेको जानकारी छ। सिक्किम राज्यका मुख्य निर्वाचन अधिकृतले जानकारी गराए अनुसार राज्यमा 12,094 यस्ता फर्म्सहरू पनि छ जो अनकलेक्टेबल, सङ्कलन गर्न नसकिने अवस्थामा छ। कारण या त सो मतदाताहरूको निधन भइसकेको छ या अनट्रेसेबल छ या सिफ्ट भइसकेका छन्। यो प्रक्रिया पश्चात सिक्किम राज्यको मतदाता नामावली इलेक्टोरल रोलबाट यी 12,094 मतदाताहरूको नाम काटिने तय भइसकेको मुख्य निर्वाचन अधिकृतले बताएका छन्, जानकारी गराएका छन्, जसको संख्या अझ बढ्ने सम्भावना रहेको जानकारी छ। चलिरहेको डोर टु डोर भिजिटमा 623 बिएलओसहरू खटाइएको छ भने केही राजनीतिक दलहरूले नियुक्त गरेका 895 बिएलएसहरू पनि यो प्रक्रियामा सामेल छन्। राज्यका मुख्य निर्वाचन अधिकृत र सबै जिल्ला निर्वाचन अधिकारीहरूले जनतालाई यो प्रक्रियामा सहभागिताको अपील गरेका छन् भने आफ्नो आफ्नो पोलिङ बुथ्सका बिएलओसहरूलाई सम्पर्क गरी इन्युमरेसन फर्म्स बुझाउन आह्वान गरेका छन्, जो प्रक्रियालाई अनलाइन पनि गर्न सकिने जानकारी छ। गत मे 30 तारिकदेखि सुरु भएको डोर टु डोर भिजिट आगामी जुन 28 तारिकको दिन समाप्त हुँदैछ भने जुलाई 5 तारिक ड्राफ्ट इलेक्टोरल रोल प्रकाशित हुने जानकारी छ, जसलाई चुनाव आयोगले जानकारी गराएको हो। यसरी नै जुलाई 5 तारिकदेखि अगस्त 4 तारिकसम्म क्लेम्स एन्ड अब्जेक्सन्स फाइल गर्ने समय रहनेछ भने जुलाई 5देखि सेप्टेम्बर 2 तारिकसम्म क्लेम्स एन्ड अब्जेक्सन्सको डिस्पोजल र नोटिस पिरियड रहने जानकारी छ। सेप्टेम्बर 6 तारिकको दिन गएर फाइनल इलेक्टोरल रोल प्रकाशित हुने चुनाव आयोगले अगावै जानकारी गराइसकेका छन्।